मैले बोर्डमा राखेको छु, के हो संविधान भने के हो है, यो सेरोफेरो के हो त, what is constitution भन्ने हिसाबबाट बुझौँ होइन। के हो त संविधान भन्ने हिसाबमा जाँदाखेरि चाहिँ हामी यो संविधान भनेको एक हिसाबको दर्शन हो, दर्शन फिलोसफी हो होइन। हामीले यो कस्तो किसिमको दर्शन हो भन्दा चाहिँ यो राजनीतिक दर्शन हो, राजनीतिक इच्छा आकाङ्क्षालाई आकार र विषयवस्तु दिने दस्तावेज हो संविधान भनेको। अब मैले यहाँनिर राजनीतिक दर्शन, राजनीतिक आकार, राजनीतिक आकाङ्क्षा होइन, राजनीतिक इच्छा है लाई आकार अथवा विषयवस्तु दिने दर्शनको रूपमा संविधानलाई व्याख्या गर्न किन खोज्या भन्दाखेरि संविधान जारी गर्ने संयन्त्र भनेको राजनीतिक संयन्त्र हो। त्यो कारणले हामी संविधानलाई राजनीतिक दर्शन, इच्छा वा आकाङ्क्षालाई आकार र विषयवस्तु दिने दस्तावेजको रूपमा संविधानलाई हेर्छौँ है। यस्तो संविधानले के समेट्छ त भन्दा राज्यका आधारभूत सिद्धान्तहरूलाई समेट्छ। राज्यका आधारभूत सिद्धान्तहरू त्यो भने के हो त, कन्फ्युजन हुनसक्छ। राज्यका आधारभूत सिद्धान्तहरू भन्नु खोज्नुभयो भने हामीले यसलाई हेर्नुहोस् त के हुनसक्छ, संविधानवादको विषयवस्तु हुनसक्छ होइन, शक्ति पृथकीकरण, शक्ति सन्तुलनको विषयवस्तु हुनसक्छ, राज्य शक्तिको संरचनाको विषय हुनसक्छ, राज्य शक्तिको बाँडफाँडको विषय हुनसक्छ होइन। यस्ता विषयवस्तुहरू के हुन् त भन्दा राज्य सञ्चालन गर्ने सन्दर्भमा राज्यले अङ्गीकार गरेका के हुन् त सिद्धान्तहरू होइन हो। त्यो भएर यस्तो सिद्धान्तहरू समेटिएको राजनीतिक प्रकृतिको कानुनी मूल दस्तावेज भनेको संविधान हो। हेर्नुहोस्, सिम्पल बुझौँ है, पहिला परिभाषातिर एकदम सरल तरिकाले बुझौँ। संविधान जनताले रोजेको राजनीतिक इच्छा, आकाङ्क्षा र दर्शनलाई आकार र विषयवस्तु दिने, हेर्नुहोस् त, राज्यका आधारभूत सिद्धान्तहरूलाई समेट्ने राजनीतिक प्रकृतिको एउटा कानुनी मूल दस्तावेज संविधान हो। यति कुरा गर्नुभयो भने तपाईँले तिनवटा चुरो विषयवस्तु यहाँ भेट्नुहुन्छ होइन, तिनवटा चुरो विषयवस्तु यहाँ भेट्नुहुन्छ। यसलाई फिलोसफिकल्ली के हो कन्स्टिट्युसन भन्ने कुरा बुझ्नुहुन्छ। फिलोसफिकल्ली के रहेछ त? फिलोसफिकल्ली जनताले रोजेको राजनीतिक दर्शन, इच्छा, आकाङ्क्षा रहेछ। फिलोसफिकल्ली जनताको राजनीतिक दर्शन, जनताले के चाहेका छन्, जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था जनताले चाहेर संविधानमा प्रतिबिम्बित भयो नि त होइन हो। त्यो भएर जनताले चाहेको राजनीतिक दर्शन, राजनीतिक सोच, राजनीतिक आकाङ्क्षा, हेर्नुहोस् त, यसलाई आकार दिने, एउटा सेपमा लिने र त्यसलाई विषयवस्तु चाहिँ अङ्कित गर्ने दस्तावेज नै के हो, संविधान हो। अब यस्तो संविधानले राज्यका आधारभूत सिद्धान्तहरूलाई समेट्छ। राज्यका आधारभूत सिद्धान्त भनिसकेपछि मैले के भने, हेर्नुहोस् त, विभिन्न हुन्छन्। मैले मेजर रूपमा चार पाँचवटा कुरा गर्दा हेर्नुहोस् के हुनसक्छ, संविधानवाद एउटा आदर्श हुनसक्छ, शक्ति पृथकीकरण, शक्ति सन्तुलनका विषय हुन सक्छन्, हेर्नुहोस् होइन, आवधिक निर्वाचन अनि लोकतान्त्रिकरणको व्यवस्था, आवधिक निर्वाचनको कुरा हुन सक्ला, स्वतन्त्र प्रेसका विषयवस्तु हुन सक्लान्, राज्य शक्तिको बाँडफाँडको विषयवस्तु हुन।